नमस्कार दर्शकवृन्द, नेपाली चेलीहरूको यो अहिले चलिरहेको काबा कपमा चाहिँ फाइनलमा पुग्ने सपना एकदमै सकिसकेको छ। हिजो भएको खेलमा इरान र नेपाल भएको खेलमा चाहिँ इरानले सोझो सेटमा जित निकाल्न सफल भएको थियो र नेपालले चाहिँ लज्जास्पद हार बेहोर्नु परेको थियो। सो यसै कारणले गर्दा चाहिँ अब काजाकिस्तान र इरान बिच चाहिँ फाइनलको महाभिडन्त हुनेछ काबा कपको यो खेलमा। र फ्रीमा कसरी हेर्ने एउटा वेबसाइटबाट आउने रहेछ हैन, त्यो कुरा म तपाईँलाई अन्तिममा बताइदिनेछु। एकदम फ्रीमा सजिलै एउटा एड हेरेर तपाईँले मजाले हेर्न सक्नुहुने रहेछ। सो र आज नेपाली चेलीहरू पुनः भिड्दैछन् भारतसँग। यसभन्दा अगाडि काबाको लिग चरणको खेलमा भएको खेलमा चाहिँ नेपालले पाँचौँ सेटमा गएर खेल हार्नु परेको थियो र आज चाहिँ पुनः भारतसँग भिड्नेछन्। नेपाल भर्सेस इन्डियाको खेल आज एकदमै बबाल रहनेछ। 1 बजे सुरु हुनेछ, तेस्रो स्थानको लागि खेल हुनेछ, अनि त्यस्तै गरी फाइनलको खेल हुनेछ। आजलाई चाहिँ तेस्रो स्थानको मात्रै खेल रहेको छ। सो निकै बबाल हुनेछ हैन। नेपाल इन्डियाको खेल अब फाइनलमा पुग्न नसके तापनि अब थर्ड पोजिसन राख्न सक्यो भने पनि एकदमै राम्रो हुनेछ हैन। आठौँ राष्ट्रमा थर्ड हुनु छ, थर्डमा पुगिन्छ भने पनि एकदमै राम्रो मान्नुपर्छ। सो अब तेस्रो स्थानको लागि एकदमै ताबडतोड मिना सुनारको स्पाइक देख्न पाइयोस् हैन। अहिले उदयमान खेलाडी एकदमै राम्रो प्रदर्शन गर्नुभएको छ उहाँले, मिना सुनारज्यूले। सो नेपाललाई जितको शुभकामना दिन चाहन्छु। अब जे भए पनि खेल हो, हार जित हुन्छ, तर पनि नेपाल भलिबल प्रशिक्षण केन्द्रले चाहिँ यसमा चाहिँ अलि सुधार्नु पर्ने अवस्था देखिन्छ। भलिबल सङ्घमा भित्र यताउति होइन, सबै कुरा राजनीति जस्तो नहोस्, सबै खेलाडीहरूलाई उचित ट्रेनिङ दिएर उचित सुविधा दिएर उनीहरूलाई हौसला बढाओस्, त्यही भन्न चाहन्छु। र तपाईँ लाइभ हेर्नको लागि क्रोममा जानुहोस्, गुगल क्रोममा जानुहोस्, त्यहाँ गएर योनो टिभी सर्च गर्नुहोस्। योनो टिभी भनेर सर्च गर्नु, तपाईँको फर्स्टमा आउँछ। त्यसपछि योनो टिभी क्लिक गरेपछि त्यहाँ तपाईँलाई थोरै एड देखाउँछ, नेपाल भर्सेसको गेम यस्तो यस्तो देखाउँछ। क्लिक गर्नुहोस्, 1 मिनट जति एड हेर्नुहोस्, काट्नुहोस्, अनि तर लिङ्क देखाइ हुन्छ। सो सेम स्पोर्ट फाइबाट जस्तै, अनि त्यहाँबाट तपाईँले क्लिक गरेर मजाले फ्रीमा कमेन्ट्रीबाट हेर्नुहोला है त। केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला।